प्याज खनेर ल्याइसकेपछि यसरी हावा खेल्ने छायादार कोठामा, रुममा अथवा चाहिँ यस्तो खालको सेडमा यहाँहरूले यसको डाँठहरू सुक्ने गरी, यसरी पराल पर्ने गरी यहाँहरूले यसलाई प्याजलाई राख्नुभयो भने यो प्याज चाहिँ तपाईँहरूको क्युरिङ हुन्छ र क्युरिङ भइसकेपछि यसको डाँठमा भएको पोषक तत्त्वहरू चाहिँ यसको बल्बमा जान्छ। त्यसपछि यो प्याजको आयु, पोस्ट हार्भेस्ट आयु चाहिँ राम्रो हुन्छ साथीहरू। अब विगत 8-10 वर्षदेखि हामीले चाहिँ यो विधिबाट प्याजको पोस्ट हार्भेस्ट आयु बढाउने गरेका छौँ र यसरी प्याज खनेर यहाँहरूले यसको डाँठ नहटाइकन यसरी राख्नुभयो भने यो हावाको कारणले र छायाको कारणले बिस्तारै यसको डाँठमा भएको पोषक तत्त्व यसको बल्बमा लाग्छ र यसको लेमिनेसन जस्तो पातलो झिल्लीहरू चाहिँ हुन्छ। यस्तो भयो भने यसको चाहिँ आयु स्वतः बढ्छ। त्यस कारणले किसान दाजुभाइ दिदीबहिनीहरूलाई पोस्ट हार्भेस्ट आयु बढाउनु छ भने यो लसुन प्याजलाई यहाँहरूले खनिसकेपछि एक हप्ता 10 दिनसम्म यसरी चाहिँ छहारीमा राख्नुहोला र त्यसपछि डाँठ हटाउनु होला र यसलाई हावा खेल्ने ठाउँमा राख्नुहोला। कहिले पनि खाना पकाउने रुममा नराख्नुहोला। प्याज, आलु जस्ता चिजहरू यसमा चाहिँ यसरी चाहिँ गर्दाखेरि लामो समयसम्म भण्डारण गर्न सकिन्छ। धन्यवाद।